साङ्ला पनि आयो अर्डर गरेपछि।
त्यस पछाडि हाम्रो टिम तत्कालै चिप्लेढुङ्गाको ड्याडिज किचनमा पुग्छ। ड्याडिज किचनसँग आग्रह पूर्वाग्रह त्यस्तो केही छ तपाईँको?
केही छैन।
साङ्ला भेटियो, साङ्ला चाउमिनमा छ।
भेटियो, चाउमिन छ, चाउमिनमा साङ्ला छ। हेर्नु यसरी भेटिन्छ साङ्ला पनि।
के लाग्छ तपाईँलाई, मानव स्वास्थ्यमाथि खेलबाड गरेको हो कि होइन?
खेलवाडै हो, खेलवाडै हो। यस्तो चलेको ड्याडी किचनले यस्तो गर्नु भनेको खेलवाड होइन र सर?
यो फ्रोजन मोमो होला हो के हो? ए प्राउन, ओके, यो प्राउन, यो चाहिँ लेबल बिना लेबलको छ भन्ने कुरा छ।
हामीले चाहिँ लेबल नभएको चाहिँ प्राउन यहाँ पायौँ प्याकेट, 5वटा प्याकेटमा।
प्राउन हो। र त्यो प्लेट उठाउने कर्मचारी हामीले पटक पटक खोज्दा पनि यहाँको व्यवस्थापनले दिन मानेको छैन। यो विषयमा प्रशासनले कसरी बुझेको छ?
त्यो त उहाँले दिनुपर्ने हो होइन।
अब यसमा शङ्का गर्ने कि नगर्ने?
उहाँको एउटा शङ्का त्यसैमा छ।
अब हुन्छ के?
अब हामी त्यो अनुसन्धान गर्छौँ।
सम्बन्धित यहाँ सञ्चालकले अथवा म्यानेजरले के कसो भनेर त्यसलाई चाहिँ दसी प्रमाणको रूपमा नै राख्नुभएको भए पनि राम्रो हुन्थ्यो कि।
यसमा तपाईँहरूको कमजोरी हो कि होइन, स्वीकार्नुहुन्छ कि नै?
स्वीकारिन्छ।
यस कार्यक्रमका प्रायोजक।
Coco, coco, coconut. Karmacharya coconut. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits.
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ क्यामेरा पर्सन आसमिनले। दर्शक महानुभाव, कार्यक्रम मिसन विथ हेमराज यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु। यो बीचमा तपाईँलाई भेट्न उपस्थित रहन सकिनँ, स्वास्थ्यले साथ दिएन। मेरो स्वास्थ्य लाभको कामना गर्नुहुने सम्पूर्ण शुभचिन्तक, आफन्त र सबैप्रति हार्दिक आभारसहित धन्यवाद र नियमित कार्यक्रम मिसन विथ हेमराज लिएर प्रस्तुत भएका छौँ। आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि सुन्नुहोस् है, आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि हिमाल पहाड तराई कोही छैन पराई। कसैको नाक लामो होला, कसैको छोटो होला, कोही कालो होला, कोही गोरो होला। आखिर हामी नेपाली हौँ। देब्रेतिर छातीमा छाम्नुहोस्, त्यहाँ दिल छ, दिलभित्र सानो भए पनि विशाल देश छ। सामाजिक सद्भाव कायम गर्नको निम्ति सम्पूर्ण नेपालीलाई मेरो सविनय अनुरोध र तपाईँ म र हामी सबै नेपाली हौँ, काटे रगत सबको रातो आउँछ। प्रसङ्ग जोडे तराई मधेसका विभिन्न जिल्लाहरूमा सामाजिक सद्भाव भड्किन खोजेको प्रसङ्ग। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई मेरो सविनय अनुरोध छ कि हामी नेपाली हौँ, मिलौँ, मिलेर बस्नुपर्छ। जो जहाँ जसरी रहे तापनि, जस्तो अवस्थामा भए तापनि, हिमालमा बसोस्, पहाडमा बसोस्, समथर तराईमा बसोस्, आखिर हामी नेपाली हौँ र मिल्नै पर्छ, मिलेर यो देशको विकास गर्नै पर्छ। एकले अर्कामाथि आक्रमण गरेर होइन, देश बन्दैन। त्यसरी यो अनुरोधसँगै आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। पोखराको मुख्य चोक चिप्लेढुङ्गा, चिप्लेढुङ्गामा रहेको ड्याडिज किचन, जहाँबाट हामीलाई एउटा फोन आउँछ। चाउमिन खाने क्रममा एउटा कालो वस्तु, आरोपकर्ताकै भनाइलाई उद्धृत गर्दाखेरि साङ्लो भेटिएको छ, लौ न हजुर के गर्ने। त्यस पछाडि हाम्रो टिम तत्कालै चिप्लेढुङ्गाको ड्याडिज किचनमा पुग्छ। हामी पुग्दै गर्दाखेरि प्रशासन र सम्बन्धित नियमनकारी निकायको टिम पनि त्यहाँ उपस्थित भइसकेको अवस्था देखिन्छ। हामी पुग्दै गर्दाखेरि प्लेटमा देखिएको जुन आरोपकर्ताले आरोप लगाएका छन् त्यो साङ्लो थियो वा अन्य वस्तु हामीले देख्न त पाएनौँ, तर उनले खिचेको फोटो हामीलाई उपलब्ध गराएका छन्। त्यो फोटोमा हेर्दाखेरि साङ्लो जस्तै देखिने एउटा कालो वस्तु देखिन्छ। त्यो सँगै स्थानीय प्रशासन अर्थात् जिल्ला प्रशासन कार्यालय कास्कीको टोली त्यहाँ पुगेर अनुगमन गर्छ। केही लेबल नभएका नटाँसिएका वस्तु भेट्छ, त्यसलाई नष्ट गर्छ। ड्याडिज किचनलाई गम्भीर रहन र स्वास्थ्यमाथि खेलबाड नगर्न जिल्ला प्रशासन कार्यालय कास्कीले निर्देशन नै दिएको छ। आउनुहोस्, आजको कार्यक्रमको सुरुवात यहाँबाट गर्न चाहन्छु। यो पोखरा महानगरपालिका वार्ड नम्बर 9 चिप्लेढुङ्गामा रहेको ड्याडिज किचन र ड्याडिज किचनमा चाउमिनमा साङ्ला भेटिसके पछाडि हामी रिपोर्टिङमा आएका छौँ। यो टेबलमा हुनुहुन्छ होइन, यो टेबलमा है। पोखरा महानगरपालिका वार्ड नम्बर 9 चिप्लेढुङ्गामा रहेको ड्याडिज किचनमा कैफियत फेला परो भनिसके पछाडि हामी स्थलगत रिपोर्टिङमा चिप्लेढुङ्गा आइपुगेका छौँ। जिल्ला प्रशासन कार्यालय कास्की, खाद्य उपभोक्ता, स्थानीय तह लगायतको टोली पनि उपस्थित भइसकेको छ। खास भेटिएको के हो र ड्याडिज किचनको लापरवाही हो या होइन, स्वयं जो यहाँ खाजा खान वा नास्ता गर्न वा यहाँ ड्याडिज किचनमा आइसके पछाडि केही खानेकुरा खाँदै गर्दाखेरि भेटिएको कैफियतको विषयमा हामी जानकारी लिन खोजिरहेका छौँ। एकजना उपभोक्ता, एकजना नागरिक जो यहाँ खाजा खान आउनुभएको थियो, उहाँकै मुखबाट भएको के थियो हो र के सुन्न चाहन्छौँ। नमस्ते, हजुरको नाम, घर कहाँ?
नमस्ते, परवेश गिरी, घर हाम्रो यहाँ कास्की नौडारा।
यो ड्याडिज किचन हो?
हजुर हो।
तपाईँ किन आउनुभएको थियो यहाँ?
खाजा खाना चाउमिन मोमो।
के खाजा खानुभयो? मोमो चाउमिन खानुभयो। कतिजना आउनुभएको थियो?
हामी चारजना आएको थियौँ।
यही टेबल हो?
हजुर, उतापट्टिको टेबल हो।
उतापट्टि टेबल हो। ओके है। अनि भएको के थियो, के भेटियो?
कक्रोच भेटियो, चाउमिनमा कक्रोच भेटियो, अरू केही भेट्नु।
सत्य हो?
सत्य हो।
झुट त बोल्नु भएन।
अब
तपाईँको ड्याडिज किचनसँग आग्रह पूर्वाग्रह केही छ र?
केही छैन।
यो कक्रोच भेट्नुभयो, एकचोटि जुम गरेर देखाइदिउँ दर्शकलाई।
हजुर हजुर
यो ड्याडिज किचनको चाउमिनमा भेटिएको कक्रोच हो, 200% सत्य, झुट बोल्नु भएको छैन।
हो, सत्य हो। अह, बोले छैन। सिसी क्यामेरा हेर्नु छ होला नि, सिसी क्यामेरा यहाँ
त्यस पछाडि के गर्नुभयो?
के गर्नुभयो? फोन हान्यौँ, फोन हानेर अनि आउनुभयो उहाँहरू।
प्रशासनमा फोन गर्नुभयो?
अनि एक घन्टा चाहिँ कुराउनु भयो उहाँहरूले।
ठिक छ। अनि कतिजना आउनु भएको थियो, कति प्लेट अर्डर गर्नुभएको थियो मोमो चाउमिन?
हामीले दुई प्लेट हामीले चाउमिन अर्डर गरेको, 4 प्लेट मोमो अर्डर गरेको, अनि दुईवटा फ्राइड राइस अर्डर गरेको, हजुरको एउटा पिज्जा अर्डर गरेको।
भनेपछि तपाईँले लिएको चाउमिनमा चाहिँ यो फेला पर्यो।
यो फेला पऱ्यो। अरू बेला कपाल फेला पर्थ्यो,
यसभन्दा अगाडि पनि केही गुनासो अथवा केही कम्प्लेन अथवा केही कमजोरी भेट्नु भएको थियो
भेटेको थियो, कपाल फेला परेको थियो। उहाँहरूले माफी पनि माग्नुभएको थियो।
तपाईँसँगै?
हजुर हजुर, हामी बहिनीसम्म माफी माग्नुभएको थियो। अर्को पटकबाट हजुरहरूलाई हामीले यस्तो व्यवहार गरिन्न, हजुरहरू यो कपालहरू फेला पर्दैन भन्नुभएको थियो उहाँले।
तपाईँले साउन्ड बार्नु भएको थियो कि थिएन?
हजुर नाइ,
साउन्ड नबारे तापनि धेरैले साउन्ड बार्नु भएको छ, मासु खानुहुन्न, तर ड्याडिज किचनले चाहिँ यहाँ के दियो?
हजुर हजुर
मासुको नामलाई साङ्ला दियो।
हजुर, सत्य हो।
एउटा सचेत नागरिकको भूमिका निर्वाह गर्नुभयो, यहाँलाई धन्यवाद छ।
हस्, हुन्छ सर।
र तपाईँले फेरि पनि सोध्छु है, फेरि पनि कन्फ्युज छ भने भन्नुहोस् है, ड्याडिज किचनसँग आग्रह पूर्वाग्रह त्यस्तो केही छ तपाईँको?
हजुर हजुर हजुर, केही छैन।
साङ्ला भेटियो, साङ्ला चाउमिनमा छ।
भेटियो, चाउमिन छ, चाउमिनमा साङ्ला छ। हेर्नु यसरी भेटिन्छ साङ्ला पनि। अब कसरी के गर्ने हो? पहिला पहिला कपाल भेटिन्थ्यो, कपाल भेट्ने बेला केही पनि भनेन, अहिले त साङ्लै भेटियो। हेर्नु त,
अनि तत्कालै तपाईँले यहाँको कर्मचारीलाई कम्प्लेन गर्नुभयो होला, के भन्नुभयो?
उहाँहरूले अब यस्तो हुन्न, माफी गरिदिनुहोस्, सरी भन्नुभयो। सरी त म धेरै पटक भन्नुभयो उहाँहरूले, सरी एक दुई पटक पनि होइन, धेरै पटक भन्नुभयो।
के लाग्छ तपाईँलाई, मानव स्वास्थ्यमाथि खेलबाड गरेको हो कि होइन?
खेलवाडै हो, खेलवाडै हो। यस्तो चलेको ड्याडी किचनले यस्तो गर्नु भनेको खेलवाड होइन र सर, भन्नु त आफैले हो कि नै?
हस्, धन्यवाद।
Welcome.
Pokhara महानगरपालिका वार्ड नम्बर 9 चिप्लेढुङ्गामा रहेको ड्याडिज किचन एउटा राम्रो ब्रान्ड बनिसकेको ड्याडिज किचनको खाजामा चाउमिनमा कक्रोच भेटिन्छ भने मानव स्वास्थ्यमाथि कति खेलबाड गरिरहेको छ भन्ने एउटा ज्वलन्त उदाहरण यसले पनि पेस गरिरहेको छ। ड्याडिज किचनसँग हाम्रो आग्रह पूर्वाग्रह छैन र उहाँको पनि होइन भन्नुभएको छ। स्थानीय प्रशासन यहाँ आइसके पछाडि रिपोर्टिङको निम्ति हाम्रो टिम आउँदै गर्दाखेरि उहाँले देखाउनु भएको फोटो हामीले हेऱ्यौँ। हो, चाउमिनमा कक्रोच देखिएको छ, स्पष्टै देखिएको छ। यो कुरा ड्याडिज किचनले स्वीकार्छ वा स्वीकार्दैन, प्रशासनले के कारवाही गर्छ त्यो हामीलाई जान्न बाँकी नै छ। दिपक सर, यो चाहिँ के रहेछ?
यो भयो यसमा।
लेबल पनि मेटिएको रहेछ, 2025 फेब्रुअरी भन्ने बुझिन्छ। सो यो युज बाई डेट हो कि म्यानुफ्याक्चर डेट हो, यो अलिकति स्पष्टै नभएको अवस्थामा एउटा बेकिङ पाउडर चाहिँ भेटिएको।
यो हो चाहिँ के त? त्यो त बुझेँ, तर यो हो चाहिँ के त? मतलब हजुर, ए ओके, यो प्रयोग गर्न पाउने हो कि होइन?
बेकिङ पाउडर, बेकिङ पाउडर त्यो प्रयोग गर्न उपभोग्य अवधि भएसम्म प्रयोग गर्न पाइने हो। यो बेकरी आइटम बनाउँदा लेबल चाहिँ अस्पष्ट छ, अब मिथिया छ।
लेबल छ, लेबलमा डेट छ कि?
अब लेबल युज बाई डेट हो कि यो म्यानुफ्याक्चर डेट हो भन्ने स्पष्ट नभएको अवस्थामा यहाँ देखियो।
यो पोखरा महानगरपालिका वार्ड नम्बर 9 चिप्लेढुङ्गामा रहेको ड्याडिज किचन र ड्याडिज किचनमा चाउमिनमा साङ्ला भेटिसके पछाडि हामी रिपोर्टिङमा आएका छौँ। यो टेबलमा हुनुहुन्छ होइन? यो टेबलमा है। तपाईँ त्यहाँ बसेर खाँदै हुनुहुन्थ्यो अनि अर्डर गर्नुभयो, अर्डर आयो।
हजुर हजुर, अर्डर गरेँ, अर्डर गरेर आयो, साङ्ला पनि आयो अर्डर गरेपछि।
खाँदा खाँदै साङ्ला देखियो क्या,
हजुर,
खाँदा खाँदै साङ्ला देखियो। पहिला पहिला खाँदा खाँदै छोपेको रहेछ, यसरी खाँदै जाँदाखेरि त्यहाँ मुनि देखियो।
खाना खाँदै के लाग्छ दिदी हजुरलाई चाहिँ यो लापरवाही हो कि होइन?
लापरवाही हो नि। पहिला पहिला आउँदा हामी यहीँ आउँछौँ डेली, पहिला पहिला कपाल पर्थ्यो अनि सरी भनिराख्नुहुन्थ्यो क्या। अहिले पनि सरी सबै सरी भन्न आउनुभयो, तर साङ्ला परियो थियो। कारवाही त हुनैपर्ने।
हो त्यो त तपाईँले भन्न
त्यो दहीहरू सबै
त्यो
सक्नु पऱ्यो नि त।
निकाल्नु।
कर्मचारी त यहीँ होला नि,
तपाईँ पनि
हजुर
प्लेट उठाउने कर्मचारी
त्यो म्यानेजर अनुसार गर्नुहुन्छ नि त।
त्यो त मैले पनि सोधिरहेको छु, को हुन्छ भनेर त्यो सोधिरहेको छु। म 10 बजी आएँ, यो घटना चाहिँ 9:30 बजी भएको छ।
तपाईँ रेस्पोन्सिबल पर्सन त हो नि, आधिकारिक पर्सन हो नि।
हजुर हजुर सर, हजुर सर।
अनि कतिजना कर्मचारी हुनुहुन्छ यहाँ?
अहिले हाम्रो लगभग 65 छ।
65जना कर्मचारीलाई अहिलेसम्म पत्ता लगाउन सक्नु भएन प्लेट कसले उठाएको भनेर।
म त्यो पनि सोध्दैछु सर, म पनि नदी अब सोध्दैछु, मैले पनि अनुसन्धान गर्नुपर्छ।
उसले उयो सोधेर त्यो उ गर्नु त कसले रहेछ त्यो बुझ्यौ उहाँसँग।
त्यसमा ड्याडिज किचनमा लेबल नभएको दही पनि फेला परेको कारणले गर्दा यति बेला त्यसलाई डिस्पोज गरिराखिएको छ। देख्न सक्नुहुन्छ।
ए हाल्नु
यो पनि है त, यो पनि हालिदिनु।
चिप्लेढुङ्गामा रहेको ड्याडिज किचनको स्टोरमा हामी आइपुगेका छौँ र यति बेला जिल्ला प्रशासन कार्यालय कास्कीको अनुगमनको टोली सहित हामी यहाँ प्रवेश गर्दै गर्दाखेरि यहाँ केही वस्तुहरू अर्थात् यो फ्रोजन मोमो होला हो के हो? ए प्राउन, ओके, यो प्राउन यो चाहिँ लेबल बिना लेबलको छ भन्ने कुरा छ। यसमा लेबल चाहिँ भेटिएको छैन, यो प्राउन छ। यो प्राउनमा लेबल छैन भन्ने कुरा उहाँले हेर्दा पनि भेटियो। सर नमस्ते, अलिकति यता आइदिनु न। नमस्ते, हजुरको परिचय?
म राजेन्द्र लिगल, राष्ट्रिय उपभोक्ता मञ्च कास्कीको अध्यक्ष।
अध्यक्ष, यो लेबल बिना लेबलको यो वस्तु यसरी बेचिराखिएको छ, के भन्ने होला?
त्यो हामीले पायौँ। यहाँ अहिले चाहिँ अनुगमन गर्दाखेरि हामीले चाहिँ लेबल नभएको चाहिँ प्राउन यहाँ पायौँ, प्याकेट 5वटा प्याकेटमा।
अब के यो जफत हुन्छ?
यो चाहिँ अहिले हामीले डिस्ट्रोय गर्छौँ एकछिनमा भर्खरै।
भर्खरै यो लेबल नभएको वस्तु प्राउनलाई यति बेला नष्ट गर्ने कार्य भइरहेको छ। यो 5 प्याकेट नष्ट गरिएको छ। नष्ट गर्नको लागि लगिँदैछ। जसमा लेबल थिएन, त्यो लेबल नभएको वस्तुलाई यसरी
होइन, त्यसलाई काटेर।
प्राउन हो, जसमा लेबल नभएको भनेर चाहिँ त्यति बेला अनुगमनमा रहेको टोलीले यसलाई नष्ट गरेको छ। दिवस सर, कति प्याकेट नष्ट गरियो?
5 यो प्राउन लेभल नभए
के रहेछ यो? के नभएर यसरी बेच्न मिल्दैन हो?
यो मिल्दैन।
ड्याडिज किचन एउटा ब्रान्ड हो। यसका पोखरामा 4वटा शाखा छन्, तर एउटा गुनासो जान्छ आज जिल्ला प्रशासन कार्यालय कास्कीमा।
चाउमिन खाँदै गर्दाखेरि साङ्ला भेटियो। त्यस पछाडि जिल्ला प्रशासन कार्यालय कास्कीको टिम सबैको उपस्थिति यहाँ भयो। साङ्ला भेटियो चाउमिनमा, यसरी गुनासो जान्छ। त्यस पछाडि प्रशासनबाट टोली आउँछ। खासमा भेटेको चाहिँ के रहेछ, भयो के, स्पोर्टमा के रहेछ, यति बेला म कुराकानी गर्न चाहन्छु। जिल्ला प्रशासन कार्यालय कास्कीको तर्फबाट प्रतिनिधित्व गर्दै यहाँ आउनुभएको छ नासु दीपक शर्मा। भेटिएको के थियो, रहेछ के, कुराकानी गर्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
जुन गुनासो तपाईँहरू कहाँ गयो, गुनासो अनुसार एउटा तस्बिर चाहिँ हामीले पनि हेऱ्यौँ। तस्बिरमा चाहिँ त्यो साङ्ला जस्तो वस्तु देखिन्छ होइन, त्यो अनुसार रहेछ कि रहेनछ, के रहेछ?
अब हामीले पनि यो उहाँले खिच्नुभएको, हामी आउँदाखेरि त्यो प्लेट उठाइसकिएको थियो र फालिसक्नु भएको रहेछ। उहाँले सम्बन्धित गुनासोकर्ताले नै आफूले खिचेकोमा साङ्लो जस्तो देखिन्छ होइन, उहाँले खिचेकोमा। अरू सरसफाइ हेर्दाखेरि त भित्र किचनहरू सबै ठिकै नै छ, तर अब त्यो घटना घट्यो। अब त्यो विषयमा थप अरू अनुसन्धान पनि हुन्छ।
केही पाउडरहरू र लेबल नटाँसिएको दहीहरूलाई पनि नष्ट गर्नुभयो तपाईँले, दहीलाई पनि नष्ट गर्नुभयो होइन। र हामीले स्वयं गुनासोकर्तासँग पनि कुराकानी गऱ्यौँ। उहाँसँग कुराकानी गर्दाखेरि हाम्रो आग्रह पूर्वाग्रह छैन ड्याडीसँग, यसभन्दा अगाडि पनि केही फल्टहरू भेटिएका थिए, हामीले कम्प्लेन गऱ्यौँ, सरी भन्नुभयो तर सुध्रिएन भन्ने खालका कुरा गर्नुभएको थियो। तपाईँहरू यहाँ फिल्डमै आउँदै गर्दाखेरि चाहिँ यसको डकुमेन्टहरू के रहेछ, आफैमा एउटा ब्रान्ड बनिसकेको ड्याडिज किचन,
डकुमेन्टहरू त उहाँको सबै ठिकै नै छन् होइन, डकुमेन्टमा त्यस्तो केही समस्या छैन। उहाँहरू रिन्यू गर्नुभएको, दर्ता गर्नुभएको, कर समयमा तिर्नुभएको, डकुमेन्ट त सबै ठिकै नै छन्।
अनि जो सर्भिस गर्ने कर्मचारी छ नि, उहाँ कस्टमरले खाँदै हुनुहुन्थ्यो, ग्राहकले खाँदै हुनुहुन्थ्यो, साङ्ला जस्तो देखिने वस्तु देख्नुभयो, त्यस पछाडि उहाँले चाहिँ के गर्नुभयो, गुनासो गर्नुभयो र त्यो प्लेट उठाउने कर्मचारी हामीले पटक पटक खोज्दा पनि यहाँको व्यवस्थापनले दिन मानेको छैन। यो विषयमा प्रशासनले कसरी बुझेको छ?
त्यो त उहाँले दिनुपर्ने हो होइन।
अब यसमा शङ्का गर्ने कि नगर्ने?
उहाँको ड्युटी कस्तो एउटा शङ्का त्यसैमा छ। उहाँले त्यो बेलामा मर्निङ सिफ्टमा जो जो हुनुहुन्थ्यो उहाँले बोलाएर अब योले के भएको हो भनेर हामी उहाँसँग पनि, जस्तो गुनासोकर्ताले यो साङ्ला हो भन्नुभयो, उहाँले फ्याँक्दाखेरि त्यो उठाउँदाखेरि साङ्ला थियो कि थिएन बुझ्न पाएको भए अझ सजिलो हुन्थ्यो होइन।
त्यसो त यहाँ सिसी क्यामेरा पनि छ, आवश्यक पऱ्यो भने त्यो सिसी क्यामेरा हेर्न पनि सकिन्छ होइन।
त्यो हेर्न सकिन्छ, त्यो पनि हेर्न सकिन्छ कसले उठाएको थियो के थियो भनेर।
समग्र फिल्डमा गुनासोकर्ताले गरे अनुसारको जुन अब साङ्ला जस्तो देखिने वस्तु, उहाँले साङ्लै भन्नुभएको छ, साङ्ला भनिदिउँ हो वा होइन, भोलि अनुसन्धानबाट खुल्ने पाटो रह्यो। सबैको उपस्थितिमा यहाँ गुनासोकर्ताको गुनासोलाई फलो गरेर तपाईँहरू आउनु भएको छ। अब हुन्छ के?
अब हामी त्यो अनुसन्धान गर्छौँ। उसो भए अब सिसिटिभी फुटेज पनि मागौँला, हेरेर अनि त्यसपछि उहाँलाई त्यो ठहरिएमा कारबाही गर्ने, जरिवाना गराउने कुराहरू हुन्छ।
आज चाहिँ के रह्यो त तपाईँहरूको त्यो मुचुल्कामा के उठ्यो, के भयो?
अब मुचुल्कामा त उहाँहरूको वस्तुस्थिति उठ्या, अब साङ्ला भेटिएको छ, हामी तस्बिरहरू लिएका छौँ। अनि यहाँको उहाँहरूले ठ्याक्क स्वीकार्नु भएको छैन, हामी अब हेर्छौँ होइन। उहाँहरूले त्यस्तै देखियो भने मान्छे देखाउन सक्नुभएको छैन कि
होइन, गुनासोकर्ताले कुराकानी गरिसके पछाडि त त्यो टेबलबाट प्लेट उठाउने कर्मचारीले पनि फेस गरिदियो भए राम्रै हुन्थ्यो होला।
हामीले खोजेको त्यही हो, नभए हामी अझै
प्रशासनलाई नै नटेर्ने यहाँको व्यवस्थापन कस्तो रहेछ फेरि?
होइन, त्यो हामी हेर्छौँ, हेरेर अनि कारबाही अगाडि बढाउँछौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
थप जानकारी लिन खोजिरहेको छु। खाद्यको तर्फबाट दीपक कुँवर सर हुनुहुन्छ भने यो ड्याडिज किचनको तर्फबाट हामीसँग म्यानेजर सर हुनुहुन्छ। नमस्ते, हजुरको नाम?
नमस्ते, फेरि बहादुर थापा।
ओके, म तपाईँसँग फेरि जोडिन्छु है। दीपक सर नमस्ते, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद। धन्यवाद।
तपाईँ खाद्यको तर्फबाट हुनुहुन्छ र यहाँ अनुगमनको टोली आयो। जुन गुनासोकर्ताले गुनासो गरे त्यो अनुसार यहाँ आउँदै गर्दाखेरि के के भेटियो, केही वस्तुहरू चाहिँ नष्ट गर्नुभएको छ यहाँहरूले?
गुनासो कार्यालयमा आइसकेपछि हामी कार्यालयको तर्फबाट र जिल्ला प्रशासन कार्यालय, महानगरपालिका, उपभोक्ता पत्रकार सहितको टिम हामी यहाँ स्थलगत अनुगमनमा आयौँ। त्यो गुनासो गरे अनुसारको जुन अवस्थाको त्यो खानेकुरा चाहिँ डिस्पोज भइसकेको रहेछ यहाँ होटलबाट बुझ्दा र हामीले खानेकुरा तयारी गर्ने स्थान र भण्डारणको अनुगमन निरीक्षण गऱ्यौँ। त्यो सम्बन्धमा खानेकुरा तयारी गर्ने स्थानको सरसफाइ चाहिँ सन्तोषजनक नै रहेको देखिन्छ भने कतिपय कुराहरू अब रेकर्ड किपिङ गर्ने कुराहरू, पेस्ट कन्ट्रोलका रेकर्ड र रेगुलरली गर्ने गरेको चाहिँ देखिएन, रेकर्डबाट चाहिँ देखिएन। र अरू स्टोर र फ्रिजहरूको हेर्दा चाहिँ त्यसमा लेभल विवरण नभएका फ्रोजन प्रडक्ट 5 प्याकेट र त्यसरी नै प्रशोधित अथवा डेरी दही चाहिँ खुला रूपमा दही ल्याउनु भएको रहेछ डेरीबाट उहाँले। अब त्यो डेरीमा दही चाहिँ लेबल सहितको सिलबन्दी प्याकेटमा हुनुपर्ने त्यो नभएको र एउटा बेकिङ पाउडरको लेबल अस्पष्ट भएकोले तिनीहरूलाई हामीले स्थलगत रूपमा नै जफत र यहाँ सरकारवाला सबैजनाको रोबरमा हामीले नष्ट गऱ्यौँ। र उहाँलाई चाहिँ त्यसपछि अब बाँकी यहाँ देखिएका कुरा र स्थलगत तस्बिरहरूसहित हामी जिल्ला प्रशासन कार्यालयमा प्रतिवेदन पेस गरेपछि आवश्यक कारबाहीको लागि चाहिँ अब हामी उहाँ त्यहाँ सिफारिस गर्छौँ।
जस्तो नि दिपक सर, तपाईँ यहीँ हुनुहुन्छ र खाद्यको तर्फबाट हुनुहुन्छ, हामी स्थलगत रिपोर्टिङमा यहाँ आयौँ। गुनासोकर्ताले गुनासो गर्नुभयो साङ्ला भेटियो चाउमिनमा भनेर, उहाँले गुनासो गर्नुभयो, तपाईँहरू आउनुभयो, तर त्यो प्लेट उठाउने कर्मचारीलाई लुकायो ड्याडिज किचनले। यो विषयमा तपाईँको धारणा के छ?
अनि यो विषयमा अब सम्बन्धित यहाँ सञ्चालकले अथवा म्यानेजरले के कसो भनेर त्यसलाई चाहिँ दसी प्रमाणको रूपमा नै राख्नुभएको भए पनि राम्रो हुन्थ्यो कि अरे। त्यो नभए पनि हामीसँग उपलब्ध तस्बिर छ, अब यहाँ सिसिटिभीहरू पनि छ होला होइन। अब त्यो यथार्थ रूपमा के भएको हो, त्यो प्लेटमा सँगसँगै आएको थियो कि अथवा चाहिँ त्यहाँ चाहिँ केही नियतवश पनि त्यस्तो के थियो भन्ने कुरो त त्यो पछि हेर्दा पनि थाहा हुन्छ। उहाँहरू आफ्नो टिमले यहाँ पनि हेर्नुहोला। र खानेकुरा तयारी गर्ने स्थान किचनहरूमा अहिले तत्काल हामीले अनुगमन गर्दा चाहिँ त्यो कक्रोचहरूको इभिडेन्सहरू त देखेनौँ। उहाँको स्टोरहरूमा र उताहरूमा इभिडेन्स चाहिँ नदेखे पनि तर उहाँहरूले त्यो समय समयमा पेस्ट कन्ट्रोल गर्ने रेकर्ड, हाइजिन र क्वालिटी हाइजिन फुड सेफ्टीका रेकर्ड किपिङहरूको पनि अपडेट नभएको चाहिँ डकुमेन्टहरू हामीले पायौँ भने ती सबै कागजात लिएर खाद्य प्रविधि गुण नियन्त्रण कार्यालयमा पनि आउने भनेका छौँ हामीले।
र मसँग ड्याडिज किचनको म्यानेजर सर हुनुहुन्छ, उहाँसँग केही सवाल हामीलाई गर्नु छ। फेरि पनि स्वागत छ है।
हस्, धन्यवाद हजुरलाई पनि।
अब सुरुमा मैले प्रश्न गरेँ, गुनासोकर्ताले गुनासो गर्नुभयो, प्रशासन लगायत सञ्चारकर्मीहरूको उपस्थिति भयो र त्यो प्लेट उठाउने कर्मचारी तपाईँहरूले लुकाउनु भयो। गुनासोकर्ताले साङ्लो जस्तो देखिने वस्तु छ हो भनेर तस्बिर खिच्नुभयो, तर त्यो प्लेटलाई उठाएर लैजाने कर्मचारी लुकाउनुको मुख्य कारण के?
यस्तो सर, यो कर्मचारी लुकाएको होइन, उहाँ चाहिँ मर्निङ ड्युटी आउनु भएको हो। सो उहाँ प्लस उहाँको क्याप्टेन सर चाहिँ अहिले ब्रेकमा हुनुहुन्छ र इमिडिएटली कल गरेर बोलाइएको छ। सो आउँदै हुनुहुन्छ, त्यो हाम्रो तर्फबाट लुकाएको होइन। होस्, उहाँ आउँदै हुनुहुन्छ। यदि सम्भव छ तपाईँहरूसँग प्रबल समय छ भने तपाईँहरू एकछिन वेट गर्न सक्नुहुन्छ, फेरि पनि उहाँसँग जोडिन पाउनुहुनेछ।
जस्तो एउटा ब्रान्ड ड्याडिज किचन पोखरामा चार चारवटा ब्रान्ड सञ्चालन गरिरहेको, तपाईँहरूको यो ब्रान्डमाथि नै आँच आउने र ब्रान्डमाथि नै एक खालको शङ्का गर्ने ठाउँ आज भेटियो, जसको प्रमाण ल ठिक छ साङ्लो थियो वा थिएन अनुसन्धानबाट खुल्ला, तर लेबल नभएको प्राउन बेच्नु भएको छ तपाईँले, त्यस्तै अरू कुराहरू चाहिँ डिस्पोज गरेको छ प्रशासनको टिमले।
हजुर हजुर।
अब यो हुँदै गर्दाखेरि त तपाईँहरूको ब्रान्डमाथि प्रश्न, तपाईँहरूमाथि प्रश्नै प्रश्न उठ्यो नि।
यसमा यस्तो छ सर, हामीले पहिला पनि जुन सी फुडहरू ल्याउँदाखेरि लेबल नभएको आइटमहरू रिफन्ड गरिदिएको थियौँ भन्नाले फिर्ता गरेर फेरि उहाँहरूले चाहिँ अर्को रिप्लेस गरिदिनु भएको थियो। सो आज आएकोमा पनि रहेन रहेछ। सो त्यसलाई चाहिँ डिस्पोज गरियो, किनभने रिप्लेस गर्न सकिँदैन, फेरि रियुज गर्यो कि भन्ने एउटा धारणा जान्छ उपभोक्ताहरूलाई। सो त्यसलाई चाहिँ हामी हाम्रो जुन सप्लाई टिम छ उहाँहरूसँग नै बसेर कुरा गर्नेछौँ। र अन्तत हिजोसम्म चाहिँ हाम्रो सबै ट्याग अनुसार नै आएको छ विथ राइट टेम्परेचर।
यत्रो यत्रो टिम तपाईँहरूमा फल भेटियो भनेर यसरी अनुगमनमा आउनु यो राम्रो म्यासेज हो पब्लिकमा?
अवश्य पनि यस्तो हुन्छ, म्यासेज कस्तो हुन्छ भने मान्छेले गर्दा गर्दै कहिलेकाहीँ गल्ती हुन्छ अवश्य पनि होइन। अब जानी जानी साङ्लो राख्ने अथवा कुनै कुराहरू बिगार्ने हुँदैन, अब अन्जानमा भएको कुरा, तर त्यो कुराहरू कसरी भयो भनेर एउटा खोज गर्नु नै सबैभन्दा राम्रो बेस्ट हो र त्यसलाई चाहिँ निवारण गर्नु सबैभन्दा बेस्ट हो। यसको लागि खाद्य टिमबाट आउनु भएको छ, हाम्रो अरू टिमबाट पनि आउनु भएको छ, उहाँहरूले पनि स्टोर परिचालन गर्नुभयो, लगभग आधा घन्टाको समयमा उहाँले चाहिँ स्टोर हेर्नुभयो। त्यतिखेरको समयसम्म अहिलेसम्म एउटा कक्रोचहरू पनि देख्नु भएको थिएन। तर त्यो कक्रोच थियो या थिएन, यदि थियो भने आयो कहाँबाट भन्ने कुराहरू चाहिँ हामी अब खोज तलासमा छौँ।
तपाईँसँग यति धेरै सिसी क्यामेरा छ होइन, अब मैले अघि पनि भने कर्मचारीले थियो वा थिएन भनेर भनिदिया भए पनि धेरै कुरा स्पष्ट हुन सक्ने सम्भावना थियो। यद्यपि अब उहाँको ड्युटी अफ भयो, जानुभयो, त्यो एउटा पाटो रह्यो। तपाईँसँग यति धेरै सिसी क्यामेरा छ, तपाईँको म्यानेजमेन्टले पनि त इन्टरनल अनुसन्धान गर्ला नि, अब त्यो थियो वा थिएन। स्वयं गुनासोकर्ताले तपाईँहरूसँग आग्रह पूर्वाग्रह छैन भनेर हामीसँग अन्तर्वार्ता दिनुभएको छ, अनुसन्धान गर्नुहुन्छ?
हजुर, होइन, हामी यस्तो अनुसन्धान हुन्छ अवश्य पनि हो, जो तपाईँले भने जस्तै सिसिटिभी फुटेजहरू चेक गर्न सकिन्छ। तर के भयो भने आज अब उहाँ म चाहिँ ठ्याक्क रेडी हुने बेलामा फोन आयो, यस्तो यस्तो घटना घट्यो भनेर। लगभग 10 बजीतिर फोन आइसकेपछि म इमिडिएटली यहाँ आउँदाखेरि लगभग तपाईँको 20-25 मिनटभित्रमा तपाईँहरू इन भइसक्नु भएको थियो। सो उहाँहरूलाई चाहिँ कन्भिन्स गर्ने समय पनि मिलेको थिएन। सो डाइरेक्टली
यसभन्दा अगाडि पनि कपालहरू भेटिन्थ्यो भन्ने आरोप छ।
यस्तो छ सर, भेटिन्थ्यो भन्ने आरोप त छ तर प्रमाण त छैन नि।
ठिक छ, त्यसलाई आरोपकै हिसाबमा मैले भने
हो, त्यही त नि, प्रमाण छैन। अब आजको पनि अब हाम्रो जुन स्टाफले उठाउनु भएको छ होइन, त्यो तस्बिर हेरियो तर त्यसमा क्लियरिटी छैन, क्लियरली होइन, त्यो देख्नु पर्दैन।
त्यो तस्बिर त हेर्नुभयो नि तपाईँले, फेरि एकपट्टि देखाउनु, साङ्लो जस्तो देखिने वस्तु चाहिँ छ।
साङ्ला जस्तो देखिने वस्तु छ त्यसमा अब, तर क्लियरिटी छैन। त्यो भोलि गएर खाद्य टोलीले अनुगमन टोलीले के रिजल्ट निकाल्नुहुन्छ त्यो त छँदै नै छ होइन। तर यथार्थ रूपमा चाहिँ मेरो नाङ्गो आँखाले चाहिँ देखेको होइन।
यति चाहिँ म के भन्न सक्छु भने लेबल नभएको वस्तु तपाईँको फ्रिजमा भेटिँदै गर्दा त्यसलाई डिस्पोज गर्दाखेरि ड्याडिज किचनले केही कुराहरू सुधार्नु पर्ने पक्ष चाहिँ रहेछन्। साङ्लोको कुरा छोडिदिउँ है, हाम्रै आँखाले देखेको विषय, हाम्रै आँखा अगाडि डिस्पोज गरेको विषय, ती कुराहरू सुधार्नुपर्ने चाहिँ रहेछ।
यस्तो छ, मैले भनिहालेँ नि सर, पूर्व जानकारी गराइहालेँ। हिजोका दिनहरूसम्म हाम्रो चाहिँ लेभलमै आएको थियो, आज लेभलमा थिएन र त्यसलाई डिस्पोज गरियो। अन्त त तपाईँहरूले भन्दा मैले भेटेको भए मैले अलरेडी नै उहाँ थर्ड पार्टीसँग कुरा गरेर त्यसलाई रिप्लेसमेन्टको लागि गरिन्थ्यो। सो खाद्य संस्थाले चेक गरिसकेपछि भेटिसकेपछि रिफन्ड गर्न मिलेन त्यसलाई होइन, सो रिटर्न गर्न नि मिलेन, सो डाइरेक्टली डिस्पोज गरेको। अवश्य पनि हामी यसमा चाहिँ लाग्नेछौँ।
यसमा तपाईँहरूको कमजोरी हो कि होइन, स्वीकार्नुहुन्छ कि नै?
स्वीकारिन्छ। यस्तो हुन्छ, कमजोरी कस्तो भयो भन्दा रिसिभिङकर्ताले चाहिँ राम्रोसँग हेरिदिनु भएको भए त्यो पनि एकदमै बेस्ट हुन्थ्यो होइन। रिसिभिङकर्ताले आज फेरि उहाँ भनौँ न डे अफमा हुनुहुन्थ्यो। सो उहाँले चाहिँ अब थर्ड सेकेन्ड पार्टीले जुनले रिसिभ गर्नुभएको छ उहाँले चाहिँ राम्रोसँग लेखिदिनु भएको अथवा हेरिदिनु भएको भए अझै बेस्ट हुने थियो।
हस्, धन्यवाद।
Thank you.
दर्शक महानुभाव, हाम्रो आग्रह पूर्वाग्रह कसैसँग छँदा पनि छैन र हुँदा पनि होइन, तर उपभोक्ताले चिप्ले ढुङ्गामा रहेको ड्याडिज किचनमा चाउमिन खाने क्रममा साङ्लो भेटिएको भनेर हामीलाई खबर गरिसके पछाडि हामी त्यहाँ पुग्दा जे देख्यौँ, हाम्रो क्यामेरामा जे कैद भयो जस्ताको तस्तै तपाईँ समक्ष पेश गरेका छौँ। सही के गलत के छुट्याउने जिम्मा आम दर्शकको हो। प्रशासनले गएर अनुगमन गर्यो, हाम्रो क्यामेरामा कैद भयो दृश्य, जे देख्यौँ तपाईँसँग सम्प्रेषण गऱ्यौँ। यो बिचमा हामीलाई धेरै फोन कलहरू नआएका भने होइनन्, तर मानव स्वास्थ्यमाथि खेलवाड गर्ने अधिकार कसैलाई छैन, नगरिदिनुहोला। कार्यक्रमको अन्तिम चरणमा छौँ। फेरि भन्न चाहन्छु, हिमाल पहाड तराई कोही छैन पराई। विशेषतः यति बेला तराईका अथवा मधेसका विभिन्न जिल्लामा सामाजिक सद्भाव भड्किने खालका कार्यहरू देखिँदै गर्दाखेरि हामी सबै नेपाली हो, मिल्नुपर्छ, मिलेर देश बनाउनुपर्छ। कसैको नाक लामो होला, कसैको छोटो होला, कोही कालो होला, कोही गोरो होला, कोही हिमालमा बस्ला, कोही पहाडमा बस्ला, कोही तराईमा बस्ला, आखिर हामी नेपाली हौँ र त सार्थक छ। सयौँ थुँगा फुलका हामी एउटै माला नेपाली। सबै मिलौँ र मिलेर गरौँ है। क्यामेरामा साथ दिनुभयो क्यामेरा पर्सन आस्मिनलाई धन्यवाद। धन्यवाद देश तथा विदेशमा रहेर हामीलाई एकसाथ हेरेर साथ दिनुभयो। स्वास्थ्यले साथ दिएसम्म आगामी दिनमा हाम्रा नियमित कार्यक्रमहरूमा हाम्रो भेट रहनेछ भन्दै कार्यक्रम मिसन विथ हेमराजको आजको श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
Coconut. Karmacharya.
Coconut. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits.